नमस्कार, हजुरहरूलाई हाम्रो च्यानल नेपाली लोक कथामा स्वागत छ। आज हामी शिवजी र किसानको भक्तिको बारे एउटा कथा सुन्न गइरहेका छौँ। कृपया अन्तिमसम्म ध्यान दिएर सुन्नुहोला र कथा मन परेमा लाइक, सेयर र सब्सक्राइब गरी हाम्रो यात्रामा साथ दिनुहोला। एक समयको कुरा हो, पहाडको काखमा अवस्थित एउटा सानो शान्त गाउँ थियो, जहाँ हरियाली फाँटहरू र कलकल बग्ने खोलाले प्रकृतिको अनुपम सौन्दर्य झल्काउँथ्यो। यो गाउँमा राम नामका एक गरिब किसान बस्थे। उनको जीवन सङ्घर्षमय थियो। बिहानदेखि साँझसम्म खेतमा पसिना बगाउँथे, माटो खन्थे, बिउ छर्थे र बालीनालीको स्याहार गर्थे। तर उनको शरीर जति थकित भए पनि उनको मन भने सधैँ एक अलौकिक शान्ति र आनन्दले भरिएको हुन्थ्यो। यो शान्तिको स्रोत थियो महादेवप्रतिको उनको अटल भक्ति। रामको घरमा न सुनको मूर्ति थिए, न चाँदीका थाल, न त ठुला ठुला पूजाका सामग्रीहरू नै। उनको गरिबीले उनलाई भव्य पूजा आजा गर्ने सामर्थ्य दिएको थिएन, तर उनको हृदयमा महादेवप्रतिका आस्था यति गहिरो थियो कि त्यसको अगाडि सबै धन सम्पत्ति फिक्का लाग्थ्यो। उनले गाउँको छेउमा रहेको आफ्नो सानो बारीको एउटा कुनामा एउटा सामान्य ढुङ्गालाई नै शिवलिङ्ग मानेर स्थापना गरेका थिए। त्यो ढुङ्गा न त कलात्मक थियो, न त बहुमूल्य, तर रामको लागि त्यो स्वयं महादेवको स्वरूप थियो। प्रत्येक बिहान सूर्यको पहिलो किरणले पहाडका टुप्पाहरूलाई स्पर्श गर्नासाथ राम उठ्थे। उनको दिनको सुरुवात खेतमा जानुअघि त्यो सानो शिवलिङ्गको पूजाबाट हुन्थ्यो। उनी घर नजिकैको इनारबाट एक गाग्री चिसो निर्मल पानी ल्याउँथे र श्रद्धापूर्वक शिवलिङ्गमा चढाउँथे। त्यसपछि वरपरका रुखहरूबाट झरेका केही बेलपत्रहरू टिपेर शिवलिङ्गमा अर्पण गर्थे। उनको पूजा यति सरल थियो, तर त्यसमा अनन्त भक्ति र समर्पण भरिएको हुन्थ्यो। पानी र बेलपत्र चढाएपछि उनी हात जोडेर मौन प्रार्थना गर्थे। उनको ओठमा कुनै जटिल मन्त्र हुँदैनथ्यो, न त कुनै ठुलो वरदानको याचना नै। उनको हृदयबाट निस्किने शब्दहरू यति सरल र निश्चल हुन्थे। हे भोलेनाथ, म तिमीलाई केही दिन सक्दिनँ, न त म ठुलो पूजा नै गर्न सक्छु। म एक गरिब किसान हुँ जो दिनभर माटोसँग खेल्छु, तर मेरो आस्था तिमी नै हो, तिमी नै मेरो सहारा हो, तिमी नै मेरो सर्वस्व हो। उनको यो सरल प्रार्थनामा यति गहिरो भाव हुन्थ्यो कि त्यो कुनै ठुला ठुला यज्ञ र अनुष्ठानभन्दा कम थिएन। गाउँका अन्य मानिसहरू दसैँ, तिहार, महाशिवरात्रि जस्ता पर्वहरूमा भव्य मन्दिरहरूमा जान्थे। उनीहरू सुन, चाँदी, बहुमूल्य वस्त्र र अनेक प्रकारका मिष्ठान्नहरू चढाउँथे। मन्दिरहरूमा घन्टीको आवाज गुन्जिन्थ्यो, धूपको सुगन्ध चारैतिर फैलिन्थ्यो र भक्तजनहरूको भिड लाग्थ्यो। तर राम भने ती सबैबाट टाढा आफ्नो सानो बारीको कुनामा रहेको ढुङ्गाको शिवलिङ्गमा गाग्रीको पानी चढाएर, बेलपत्र अर्पण गरेर र आफ्नो निश्चल शब्दहरूमा प्रार्थना गरेर नै सन्तुष्ट हुन्थे। उनलाई लाग्थ्यो, महादेवलाई देखावटी चिज होइन, मनको शुद्धता र साँचो भक्ति प्यारो हुन्छ। एक दिन स्वर्गलोकमा देवहरूबीच ठुलो चर्चा चल्यो। सबै देवताहरू शिवजीको कैलाश पर्वतमा भेला भएर प्रश्न गरे, हे भोलेनाथ, पृथ्वीलोकमा तपाईँका अनगिन्ती भक्तहरू छन्। उनीहरूले ठुला ठुला मन्दिरहरू बनाएका छन्, सुन र चाँदीका गहना चढाउँछन्, अनेकौं यज्ञ र अनुष्ठान गर्छन्। तर तपाईँ त त्यो सानो गाउँको गरिब किसान रामको पूजालाई बढी मन पराउनुहुन्छ, जसले केवल पानी र बेलपत्र चढाउँछ। यसको रहस्य के हो? शिवजी मुस्कुराउनुभयो। उहाँको अनुहारमा शान्ति र करुणाको भाव झल्कन्थ्यो। उहाँले भन्नुभयो, हे देवताहरू, तपाईँहरूले देखेको सत्य हो, तर तपाईँहरूले त्यसको गहिराई बुझ्नुभएको छैन। रामको भक्ति शुद्ध छ, स्वार्थरहित छ। उसले मलाई केही प्राप्त गर्नका लागि पूजा गर्दैन, न त कुनै भौतिक सुखको कामना नै गर्छ। उसको भक्ति केवल आस्था र समर्पणमा आधारित छ। उसको हृदयमा कुनै कपट छैन, कुनै लालच छैन। अब म तपाईँहरूलाई उसको भक्तिको वास्तविक स्वरूप देखाउँछु। अर्को दिन शिवजीले आफ्नो मायावी शक्तिले एक विपत्तिपूर्ण रूप धारणा गर्नुभयो र रामको खेतमा आगो लगाइदिनु भयो। सुक्खा बाली नालीमा आगो सल्केपछि क्षणभरमै ज्वाला दन्कियो र सारा खेत खरानीमा परिणत भयो। रामको वर्षभरिको मेहनत, उनको आशा र सपना क्षणभरमै जलेर नष्ट भयो। गाउँलेहरूले यो दृश्य देखेर चकित भए। उनीहरू खेतको छेउमा भेला भए र रामलाई हेरेर हाँस्न थाले। कसैले भन्यो, हेर त, कति भक्ति गर्छ भन्थ्यौ, अहिले के भोलेनाथले बचाउने हो त उसलाई? अर्कोले थप्यो, यसको भक्ति त काम लागेन नि, महादेवले पनि यसलाई साथ दिएनन्। कसै कसैले त रामलाई गिजाउँदै भने, तिम्रो महादेवले तिमीलाई गरिबको गरिब नै बनाइदिए। रामले आफ्नो जलेको खेत देखे। उनको आँखामा आँसु भरिए। उनको हृदयमा पीडाको ज्वालामुखी उठ्यो। वर्षभरिको मेहनत, परिवारको गुजाराको एकमात्र आशा सबै खरानी भएको थियो।
तर पनि उनले आफ्नो मनलाई सम्हाले। उनी आफ्नो पीडा लिएर आफ्नो सानो शिवलिङ्गको सामुन्ने गए। उनको ओठमा कुनै गुनासो थिएन, कुनै आक्रोश थिएन। आँखाबाट आँसुका धारा बगिरहेका थिए, तर उनको मनमा महादेवप्रतिको विश्वास अझै अटल थियो। उनले हात जोडेर भने, भोलेनाथ, तपाईँको यही इच्छा हो भने म सहन्छु। तपाईँले यस्तो गर्नुभएको छ भने केही त अर्थ थियो होला। मलाई तपाईँमाथि भरोसा छ। तपाईँले जे गर्नुहुन्छ मेरो भलाइको लागि नै गर्नुहुन्छ। मलाई थाहा छ तपाईँले मलाई कहिले एक्लो पार्नुहुन्न। उनको यो शब्दमा यति गहिरो विश्वास थियो कि त्यो सुनेर स्वयं देवताहरू पनि प्रभावित भए। रामले आफ्नो खेत जलेको देखेर पनि महादेवलाई दोष दिएनन्, न त आफ्नो भक्तिमाथि नै शङ्का गरे। उनको विश्वास अझ दृढ भयो। त्यही रात जब राम आफ्नो सानो झुपडीमा पीडाले छटपटाउँदै निदाएका थिए, शिवजी स्वयं उनको सपनामा आएर दर्शन दिनुभयो। शिवजीले आफ्नो दिव्य रूपमा प्रकट भएर भन्नुभयो, हे भक्त, तिम्रो परीक्षा लिएँ, तिमी उत्तीर्ण भयो। तिम्रो भक्ति साँचो छ, निश्चल छ। तिम्रो विश्वासले मलाई प्रसन्न बनाएको छ। अब तिमीलाई म तिमीले चाहेको वरदान दिन्छु। रामले सपनामै शिवजीलाई ढोगे र बिउजे। बिहान उठ्दा उनको हृदयमा एक अनौठो शान्ति र आशा भरिएको थियो। उनी हतार हतार आफ्नो खेततिर लागे। जब उनी खेतमा पुगे तब उनले आफ्नो आँखाले देखेको कुरा विश्वास गर्न सकेनन्। जलेर खरानी भएको खेतमा रातारात हरियाली छाएको थियो। सुकेको र जलेको बालीनालीले फेरि जीवन पाएका थिए। खेतमा अनाजका दानाहरू यति धेरै फैलिएका थिए कि त्यो अनाजको पहाड झैँ उभिएको थियो। खेतको प्रत्येक कुनामा सुनौलो बालीहरू लहलह झुलेका थिए, मानौ त्यहाँ कहिले आगो लागेकै थिएन। यो चमत्कार देखेर गाउँलेहरू पनि चकित भए। उनीहरूले आफ्नो आँखा मिचेर हेरे, तर विश्वास गर्न सकेनन्। हिजो मात्रै खरानी भएको खेत आज कसरी यति हरियाली र फलदायी भयो? उनीहरूले रामलाई हेरे, जसको अनुहारमा आनन्द र कृतज्ञताको भाव झल्कन्थ्यो। त्यही बेला आकाशबाट एउटा दिव्य प्रकाश प्रकट भयो र स्वयं शिवजी आफ्नो भव्य रूपमा सबै गाउँलेहरूको सामुन्ने प्रकट हुनुभयो। उहाँले आफ्नो दिव्य वाणीमा भन्नुभयो, प्रिय भक्तजनहरू, धन होइन, मनको भक्ति ठुलो हो। जसको मनमा सच्चा श्रद्धा हुन्छ, जसको विश्वास अटल हुन्छ, उसलाई म कहिले एक्लो पार्दिनँ। रामको भक्तिले मलाई प्रसन्न बनाएको छ। उसले दुःखमा पनि मलाई दोष दिएन, न त आफ्नो विश्वास नै डगमगाउन दियो। यही नै साँचो भक्ति हो। शिवजीको वाणी सुनेर सबै गाउँलेहरू लाजले शिर निहुराए। उनीहरूले आफ्नो गल्ती महसुस गरे र रामसँग माफी मागे। त्यस दिनदेखि गाउँलेहरूले रामको भक्तिलाई सम्मान गर्न थाले र उनीहरूले पनि बुझे कि साँचो भक्ति भौतिक वस्तुमा होइन, मनको शुद्धता र विश्वासमा निहित हुन्छ। साँचो भक्ति कहिले ठुलो पूजा वा धन सामग्रीहरूमा मात्र निर्भर हुँदैन। मनको शुद्धता, प्रेम र विश्वास नै साँचो भक्तिको चिन्ह हो। शिवजीले सधैँ त्यही भक्तिलाई स्वीकार गर्नुहुन्छ जुन निश्चल र स्वार्थरहित हुन्छ। भौतिक सुख र धन सम्पत्ति क्षणिक हुन्छ, तर हृदयको पवित्रता र परमात्माप्रतिको अटल विश्वास नै जीवनको वास्तविक धन हो। आजको कथा हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।